लिडर्सहरू र सम्पूर्ण प्रभुका छोराछोरीहरूमा अभिवादन, जय मसीह। हामीले तालिमभरि जहिले के भन्यो भने हामी यताबाट बोल्दा अरूले सुनौ, तपाईँहरू बोल्दा हामी चुप लाग्छौँ भनेको छौँ। त्यस कारणले गर्दाखेरि यो एकदम राम्रो कुरा हो। र आज दीक्षान्त हुनुहुने सम्पूर्ण मित्रहरूलाई बधाई दिन चाहन्छौँ। र ज्योति मण्डली क्षेत्रीय समितिले सुरु गरेको यो ऐतिहासिक बाइबल स्कुल, अझै पनि कोही बोल्दै हुनुहुन्छ प्लिज है। आज दीक्षान्त हुनुहुनेहरूलाई बधाई भनौँ। अनि यो सर्टिफिकेट खासमा केही पनि होइन, प्लस केही पनि हो भन्छु म, किनभने आजभन्दा अब धेरै सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले अब 50 वर्ष पछाडि त्यो तालिम सेन्टरको पहिलो ब्याच हामी हौँ भनेर सम्झिँदा कति गर्व लाग्छ होला होइन। त्यस कारणले तपाईँहरूले सम्हालेर राख्नुहुन्छ भन्ने म अनुरोध गर्छु। र यहाँ म अरू कुरा होइन, धेरै कुरा भन्नु मन लाग्छ अगाडि आएपछि, तर भन्दिनँ। मात्रै यहाँ तालिमको यो क्लासभित्रको अलिकति रिपोर्टिङ हाम्रो आदरणीय पास्टरज्यूहरू, समितिका मानिस, समितिका प्रतिनिधिज्यूहरू र उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। यो तालिम सुरुवात भयो अनि हामीले तालिम अरू ठाउँ गरिराखे पनि यहाँ कस्तो हुन्छ भने म आफैलाई पनि आइडिया थिएन, अनि जस्तो हुन्छ। अनि 3 दिन पछाडि चाहिँ 3 दिनसम्म चाहिँ यसलाई तालिम भनौँ कि सेमिनार भनौँ कि सम्मेलन भनौँ जस्तो हो, किनभने कतिजना आउने जाने क्रम रहिरह्यो अनि विद्यार्थीहरू चाहिँ छानिँदै जानुभयो। अनि त्यस पछाडि हामीले एटेन्डेन्स गर्न थाल्यौँ र हामी सँग 54 जना विद्यार्थीहरू दीक्षान्तित हुनुभएको छ। र मैले हाम्रो रजिस्टरमा हेरे अनुसार 11वटा मण्डलीबाट छौँ र हाम्रो छिमेकी जिल्ला इलामबाट पनि हुनुहुन्छ। र मण्डलीको नामहरू हाम्रो रजिस्टरमा हामीसँग पछिसम्म रहन्छ, उहाँहरूको नम्बर त्यहाँबाट हामी हेर्नेछौँ। र हामी यो तालिम हाम्रो ज्योति मण्डली मात्रै सीमित रहेन, अरू मण्डलीहरू पनि यहाँबाट लाभान्वित हुनुभएको छ। र यतिखेर हामी यो 54 जनाको लागि हामी आज प्रार्थना गर्दै गर्दाखेरि यो 9 दिन छोटो अवधि थियो, एकदमै धेरै महत्त्वपूर्ण टपिकहरू हामीले सेलेक्ट गरेर गरेको थियौँ। अनि शिक्षकहरू पनि एकदम सेलेक्टेड, हामीलाई चाहिने कुराहरू मात्रै थियो र हामीले हतार हतार पनि गर्नु पर्यो कति कुरा, र अझै महत्त्वपूर्ण विषयहरू छुटेको छ। यसलाई पछि हाम्रो सञ्चालक समितिसँग हामी छलफल गरेर यसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने छ। र यहाँनिर सिकाइको विषयहरू हाम्रो अगुवापन, लिडरसिप, त्यहाँभित्र धेरै कुराहरू थियो। लिडरसिप, अगुवापन तालिमभित्र आफू कसरी म्यानेज हुने, अरूलाई कसरी वास्ता गर्ने धेरै विषय थियो। अनि त्यो अलिकति मलाई पछि याद भयो, हुन त त्यो सरको समय नभएर पनि हो, त्यो चाहिँ यतिखेर अलिक पछाडि राखेको भए राम्रो हुने रहेछ। सुरुमा बाइबल के हो भनेर बुझ्नु महत्त्वपूर्ण हुन्थ्यो, तरै पनि जे होस् त्यो 3 दिनको थियो। महत्त्वपूर्ण विषयमा अघि हामीले हाम्रो साक्षी दिनेहरूबाट सुन्यौँ, उहाँहरूले धेरै कुरा बुझ्नुभएछ र हामी सबै आशिषित भयौँ। त्यस पछाडि हाम्रो मिसनको कुरा, अरू ईश्वर शास्त्रको कुरा गर्नुभन्दा अगाडि बाइबल बुझ्नु अति आवश्यकता हुन्छ भन्ने ठानेर हाम्रो बाइबल यात्रा जो चाहिँ पढे लेखेकोलाई पनि पढ्नु नजान्नेले पनि जान्ने गरी सिकाउने प्रयत्न गरियो। अनि हाम्रो बाबुराजा महर्जन सरले त्यो क्लास लिनुभयो। अनि अन्य विषय थियो, 6 दिन त गएको, अब 2 दिन बाँकी रह्यो। 9 दिन भनेको चाहिँ अब शनिबार अस्तिको गनेर हो, अनि 2 दिन रह्यो। अनि त्यहाँभित्र चाहिँ हामी स्थानीय शिक्षकहरूबाट सिक्नुपर्ने थियो। अनि धेरै गलत बुझाइ आराधनाको विषयमा भएको कारण होइन, हाम्रो जवानहरूलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ भन्ने विषय हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि हाम्रो विजय सरले त्यसको बारेमा कति ब्यालेन्स शिक्षा ल्याउनु भएको थियो, सन्तुलित शिक्षा बाइबलले भने अनुरूप। अनि आराधनाको विषयमा हामीले सिक्यौँ। त्यस पछाडि हामीले यो विवाहको विषय 2 दिनको खास हो, फुल 2 दिन, तर अलिअलि एक दुई सेसनमा मैले अलिअलि छुवाएर, किनभने क्रिस्चियन परिवार भन्ने गरेको छ, तर क्रिस्चियन परिवार भन्दा पनि ख्रिस्टलाई पछ्याउने परिवार भन्ने बेला स्थिति आएको छ। अनि धेरै ठाउँ हाम्रो देशमा परिवारहरू बिग्रिँदै गइरहेको छ, भत्किँदै गइरहेको छ। अनि वास्तवमा हामी किन फरक छौँ क्रिस्चियन परिवार भनेर बुझाउने प्रयत्न गरियो। त्यस पछाडि हाम्रो सेवकाई बालबालिकाहरूलाई सिकाउने विषय र उनीहरूलाई कसरी सिकाउनु पर्छ भन्नेमा केही कुराहरू सिक्यो, पूर्ण रूपमा हामीले गर्न सकिएन। र यसको साथसाथै हामी परामर्श भन्छौँ, काउन्सेलिङ भन्छौँ, यो अत्यन्तै हामी सबैलाई चाहिँदो रहेछ, हामी अगुवालाई, साधारण विश्वासीहरूलाई। अनि यसको विषयमा हाम्रो भक्ति सरले अलिक उहाँ चासो राखेर उहाँमा को वरदान पनि त्यही छ, अनि उहाँले त्यो विषयमा अलिकति गहिरो अध्ययन गर्नुभयो अनि हामी सबै आशिषित भयौँ। छोटो छोटोमा यो के हो भन्ने कुरा हामीले त्यो विषय भक्ति सरबाट सुन्यौँ र अन्य कुराहरू हामीले गिटारको क्लास थियो बेलुका, अनि गिटारको क्लास लिनेले पियानो लिनु नपाउने, पियानो लिनेले गिटारको लिनु नपाउने भनेको थियो। अनि त्यो बेलुका थियो। अनि गिटारको क्लास हाम्रो सर विजयले लिनुभयो। उहाँले एकदमै प्रख्यात गिटार सिक्ने मानिसहरूले सिक्ने ठाउँमा सिक्नुभयो अनि अहिले अन्तर्राष्ट्रिय रूपमा पनि गिटार सिकाउने उहाँले अनलाइनबाट सिकाउनुहुन्छ। अनि एकदमै महत्त्वपूर्ण बेसिक कुरा पाउनुभयो, थोरै पाउनुभयो तर महत्त्वपूर्ण कुरा पाउनु भएको छ। यसलाई बढाउने चाहिँ अब तपाईँको हातमा छ। अब अनलाइनबाट सिक्दा पनि तपाईँ बुझ्नुहुन्छ होला त्यो कोर्स है। अनि त्यस्तै पियानो हाम्रो ज्योति मिस, उहाँ पियानो टिचरै हुनुहुन्छ, काठमाडौँमा धेरै स्कुलमा सिकाउनुहुन्छ र उहाँले पियानो सिकाउनु भयो। अनि अरू मेन्टरसिपको कुराहरू उहाँले धेरै काउन्सिलिङहरू गर्नुभयो बिचमा। त्यो चाहिँ हामीले क्लासै बनाएनौँ तर हामी सँगै रहने यसरी सिकौँ भनेर गरेको थियो। र डिभोसनमा हाम्रो आदरणीय पास्टर सन्तोष यङयाङ पास्टर बुवाले यहाँनिर डिभोसनमा हामीलाई वचनको सेवकाई गर्नुभएको थियो भने अनि पास्टर धीरेन लिम्बुज्यूले पनि हामीलाई त्यसबाट सिकाउनु भयो। र अलिकति यसपालि हामीले जसरी हुन्छ हाम्रो विद्यार्थीहरूलाई सेवा पुर्याउँ भन्ने हामी भएको थियौँ। यो क्लासको कुरा मात्रै गर्दैछु, अन्य रिपोर्टिङ, आर्थिक कुरा, अरू को रिपोर्टिङ हाम्रो यहाँ समितिले गर्नुहुन्छ। यो चाहिँ क्लासकै मात्रै कुरा गर्दैछु। अनि अर्को हाम्रो क्लासकै एउटा पार्ट चाहिँ के थियो भन्दाखेरि हामीले सेवा कसरी दिउँ, हामीसँग के छ त्यही दिउँ भनेर हामीले सक्दो कोसिस गऱ्यौँ। र त्यो चाहिँ कपाल काट्ने सेवकाई थियो। अनि बिचबिचमा हाम्रो विजय सरले कपाल काटिहाल्नुभयो, यहाँनिर सेवा त्यो पनि दिनुभयो। अनि उहाँ चाहिँ ट्रेनिङ प्राप्त कपाल काट्ने हो, अरू ठाउँ काठमाडौँमा 300 पर्छ, यहाँ फ्रीमा हामीले यो पनि सेवा पुर्यायौँ। र त्यसको लागि उहाँलाई धन्यवाद। समय निकालेर उहाँले धेरै मेन्टेन गर्नुभयो। र बेलुकी हाम्रो यहाँ गिटार सिक्ने, पियानो सिक्ने बाहेक कोही केही नसिक्ने भन्ने हुनुहुन्थ्यो। अनि अगुवा जिज्ञासा भएको यो के होला भनेर जिज्ञासा भएको चाहिँ माथि हाम्रो अफिस रुममा भेला हुने अनि हामी 2-3 घन्टासम्म बसेर छलफल गर्ने, औपचारिक थिएन अनौपचारिक, त्यहाँबाट पनि धेरै एकअर्काबाट सिक्यौँ हामीले। हाम्रो सरहरू पनि हुनुहुन्थ्यो अनि पास्टर बुवाहरू पनि हुनुहुन्थ्यो अनि जिज्ञासाहरू राख्यौँ, त्यसले पनि धेरै राम्रो काम गर्यो। र हामीले हाम्रो ग्राउन्ड सानो भए पनि फुटबल ल्यायौँ अनि फुटबल पनि खेल्यौँ। एकदमै राति राति पनि बत्ती बालेर खेल्दै हुनुहुन्थ्यो, त्यो रमाइलो पनि गर्यो।
म नाम वाचन गर्नेछु, तपाईँहरू कृपया गरी आफ्नो नाम पश्चात आउनुहोला। अनि मार्था सिरिङ, श्री मार्था सिरिङज्यू, क्यामेराम्यानहरू पनि हामी रेडी भएर बस्नेछौँ है त। रन्जु लिम्बू, वर्षा लिम्बू, वर्षा लिम्बू अनि कुमारी लिम्बू, तान्छोहाङ नेम्बाङ, तान्छोहाङ नेम्बाङ, प्रेमपल आङनेम्बे, इसहाक श्रेष्ठ, इसहाक श्रेष्ठ, नरमान सिरिङ, नरमान सिरिङ, सवित्रा श्रेष्ठ, सावित्रा श्रेष्ठ, राजेन्द्र रम्तेल, सावित्रा श्रेष्ठ अनि राजेन्द्र रम्तेल, बसन्ती रम्तेल, अर्जुन सिरिङ, अर्जुन सिरिङ, ननकुमार सिरिङ, सेरेङ, प्रकाश रम्तेल,
लक्ष्मी सेरिङ।
भेषराज रम्तेल,
आफ्नो नाम हेर्ने ल, फरक पर्न सक्छ है, आफ्नो नामहरू हेर्ने।
सङ्गम लेप्चा, ज्वाला मगर,
अलिक छिटो गर्नुहोस् है, क्यामेराम्यानहरू।
विवेक बस्नेत,
भयो। ज्वाला मगर,
सुनिता रसाइली, सुनिता रसाइली, सुनिता रसाइली हुनुहुन्न। मेरी श्रेष्ठ, मेरी उहाँ पनि हुनुहुन्न।
सुनिता रसाइली,
रेबिका बराइली, रेबिका बराइली,
रेबिका बराइली,
आस्था बराइली,
धन्यवाद।
नरेश बयलकोटी,
आस्था रसाइली
नरेश बयलकोटी, सरोज बयलकोटी,
नरेशको हो।
सरोज बयलकोटी, समीर बयलकोटी,
प्लेटमा राम्रो सजाएर राख्ने है भाइ,
मिलन गजमेर,
प्लेटमा राम्रो सजाएर राख्ने है भाइ।
अविनाश लिम्बू,
मिलन हो।
सन्दीप लिम्बू,
यसोबाट आउनुहोस् है भित्रबाट।
सन्दीप लिम्बू अनि मुना रसाइली,
अविनाशले विनाश पार्ने भयो अब। सकियो।
लेबी लिम्बू,
अलिक छिटो छिटो छिटो।
सीता तामाङ,
ल
सन्देश सेन्दाङ,
साइली। अलिक त्यसोबाट भाइ,
एलिसा उबरकोटी, पिसोन उबरकोटी,
भयो। नाम हेर्ने है, नाम चेक गर्नुहोस् है, नाम राम्रो हुनुपर्छ है।
लोइसमा लिम्बू, रिया राई,
फरक पऱ्यो भने फरक पऱ्यो भन्नुहोस्।
मन कुमार तामाङ,
धन्यवाद तपाईँहरूलाई, बधाई, धन्यवाद।
सेसेहाङ नेम्बाङ,
अलिक छिटो छिटो फटाफट छिटो गर्नुहोस्, यता चाहिँ नसोचियोस् है।
स्मृति लिम्बू, सौजन लिम्बू, सौजन लिम्बू, शिशिर योङहाङ, इमोस लिम्बू,
शिशिर आयो, शिशिर
सुशीला शङ्कर, सुशीला शङ्कर,
यो
अस्बिना लोहार,
इमोस उता
अस्बिना लोहार, मोहन कुमार जबेगु, मोहन कुमार जबेगु,
बिना
मोहन कुमारी जबेगु, अविनाश जबेगु,
मोहन कुमारी, उता हेर्नुहोस् है दिदी।
मोहन कुमारी जबेगु, अविनाश जबेगु,
भयो।
मेरी श्रेष्ठ, मेरियल श्रेष्ठ फिलिमबाट कोही हुनुहुन्छ? तारा जबेगु, इक्सन लिम्बू, आशिष योङहाङ, आशिष योङहाङ, एल्भिन योङहाङ, कसैले कक्षा लिएर यहाँ छुट्नु भएको छ?
हजुर,
हुन्छ, हामी तपाईँहरूलाई एकछिनमा हामी वितरण गर्नेछौँ। उहाँ जो यहाँ उपस्थित हुनुहुन्न, हामी उहाँलाई एकछिनमा हामी तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
होइन, नाम सुनौँ न, नाम।
नाम सुनौँ त।
मिना श्रेष्ठ हुनुहुन्छ। उहाँको पनि कोही लिँदिन हुनुहुन्छ भने, फिदिमबाट हुनुहुन्छ भने मिनस श्रेष्ठ अनि मेरियस श्रेष्ठ।
मेरियस भनेको छोरी होला, आमा छोरीको छोरी।
त्यो हामीले
मिनस श्रेष्ठ अनि मेरी श्रेष्ठ।
ल,
सुनिता रसैली उहाँको पनि लिँदिन हुनको निम्ति
एकैचोटि एकैचोटि है, त्यो आमा छोरी सुमित्रा श्रेष्ठ, के अरे
सुनिता। लेवी लिम्बू उहाँको सायद दिदी हुनुहुन्छ।
लेवी लिम्बू।
अनि श्री प्रसाद योगाङ पनि हुनुहुन्छ।
तपाईँ हो? कसको?
श्री प्रसाद योगाङ।
सानो श्रीप्रसाद ट्याक्कै हो। मैले नामै चिन्दैन, थाहा छैन।
हुन्छ, धन्यवाद। हुन्छ, अब हामी यस।